यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले लिस्टहरू कसरी सम्झने, बुँदाहरू कसरी सम्झने भनेर भिडियो गराउँदैछौँ र तपाईँले स्क्रिनमा देखि पनि सक्नु भएको छ, यहाँ 13वटा लिस्ट छन् जुन चाहिँ 16औं योजनाले राखेका रूपान्तरकारी क्षेत्रहरू हुन् र यिनलाई हामीले जान्नका लागि र यस्तै यस्तै लिस्टहरू बुँदाहरूलाई जान्नका लागि हामीले कुन विधि प्रयोग गऱ्यौँ भने छिटो जानिन्छ भन्ने सवालमा तपाईँलाई आइडिया दिँदैछु है त। अब तपाईँ नयाँ हुनुहुन्छ भने त तपाईँलाई धेरै आइडिया पनि नहोला, तर हाम्रा भिडियोहरू हेर्नु भएको छ भने तपाईँले आइडिया पनि पाइसक्नु भएको छ हैन। र तपाईँले हामीले तयार पारेको स्मरण बुटी अथवा हाम्रो वर्कसपै लिनुभयो भनिसकेपछि धेरै आइडिया पाउनुहुन्छ। तिथिमिति जान्नेदेखि लिएर बुँदाहरू, प्याराग्राफहरू लगायतका धेरै कुराहरू हामीले बुकमा र वर्कसपमा तयार पारेका छौँ, रेकर्डेड वर्कसप, त्यसबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। र सुरुवाती अवस्थामा अथवा जिरो लेभलकैबाट हामी सुरु गर्दाखेरि कसरी बुँदाहरू सम्झने भन्ने सवालमा म तपाईँलाई आइडिया दिन्छु र मैले पनि फलो गरिरहेको छु। फलो गरेको अवस्थामा सहिलो हुन्छ, नगरेको अवस्थामा हामीलाई गाह्रो पर्छ है त। अब सबैभन्दा पहिले हामीले यहाँ भएका शब्द जान्नु पर्यो, शब्दपछि हाम्रो यो वाक्य संरचना बनाउन जान्नु पर्यो है। सबै वाक्यहरू हामीले बिस्तारै बिस्तारै बनाउन जान्छौँ, वाक्यले भन्न खोजेको के हो अर्थ पुरै जान्छौँ होइन। त्यसलाई हामीले दुई चार पटक लेखिसकेपछि हामीलाई याद हुन्छ है त। अब अर्को कुरा तपाईँको वाक्य जानिसकेपछि यो अगाडिको जुन इनिसियल लेटरहरू छ यसलाई हामीले मिलाएर एउटा नयाँ वाक्य संरचना गराउन सक्छौँ है त, एउटा कुरा। र अर्को कुरा तपाईँको हामीले अर्को विधि भनेको यहाँ दिएका जति पनि वाक्यहरू छन् यो वाक्यबाट मुख्य मुख्य किवर्डहरू लिन्छौँ। हामीले यहाँ देखाएका पनि छौँ मुख्य मुख्य किवर्ड लिनका लागि। र किवर्ड तपाईँलाई त्यो वाक्यको संरचना बनिरहँदाखेरि कसले प्रतिनिधित्व गर्छ त, कुन किवर्डले बढी प्रतिनिधित्व गर्छ त भन्ने सवालमा हामीले यहाँ वाक्यबाट हामीले किवर्ड सेलेक्सन गर्छौँ है त। किवर्ड सेलेक्सन गर्दा पनि हामीले त्यसको कज र इफेक्ट है, म लेख्छु यसलाई कज र इफेक्ट है त। जस्तो तपाईँलाई बादल लाग्नु भनेको पानी पर्ने हो, पानी परिसकेपछि तपाईँको बाटो चिप्लो हुन्छ होइन र। मतलब अब बादल लाग्नुको कारण के हो भन्दाखेरि पानी पर्ने हो होइन। पानी पर्यो किन पर्यो भन्दाखेरि बादल लागेर पानी पर्यो। अब बादल लागेर पानी परिसकेपछि के भयो भन्दाखेरि तपाईँको बाटो हिलो भयो, बाटो चिप्लो भयो होइन, अथवा खोला नाला बढ्यो भन्ने कुरा हो नि त होइन। त्यसरी यहाँ जसरी एउटा पानी पर्नुमा नभएर बाटो चिप्लो हुनुमा केसँग सम्बन्धित र भन्दाखेरि बाटो चिप्लो हुनुमा तपाईँको बादलसँगको सम्बन्ध भयो होइन, बादल। र यसले तपाईँको के गर्दा अरे पानी है। अब हेर्नुहोस् है, यो पानी भन्ने कुरा हामीले जान्यो भनिसकेपछि योभन्दा पहिले के थियो, बादल लाग्थ्यो होइन। बादल लगाइसकेपछि पानी पर्यो, पानी परिसकेपछि तपाईँको बाटो चिप्लो भयो होइन। यहाँ कज इफेक्ट हामीले यहाँबाट थाहा पायौँ होइन र। अब त्यस्तै गरेर हामीले यी वाक्यका संरचनाहरू जति पनि बनिरहेछन् यसमा पनि हामीले के गर्छौँ भन्दाखेरि कज र इफेक्ट के छ त भन्ने कुरा छ है। अब हामीले यहाँ जुन रातो लागेको छ यो आर्थिक आधारहरूको सबलीकरण भनेको छ है। अब आर्थिक आधारको सबलीकरण कसरी हुन्छ भने उच्च र आर्थिक वृद्धि भने होइन। पहिला चाहिँ कुन कुन आधारको भन्दाखेरि समष्टिगतको होइन, समष्टिगतको के गर्ने आर्थिक आधार, अनि त्यसको के गर्ने आर्थिक वृद्धि गर्ने भनेर भन्यो, तिनवटामा गयो होइन। अब त्यसै गरी हामीले तलतिर जाने हो भने यो प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भने है। प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि के केमा भन्यो, उत्पादन गरिसकेपछि उत्पादकत्वमा के गर्ने प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने होइन। यसरी हामीले जान्न सकिन्छ। अब त्यसै गरी यो तेस्रो नम्बरमा छ उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा भनेको छ है। अब मान्छेले जब उत्पादनशील क्षेत्रमा रोजगारी गर्छ, रोजगारी गरेका मान्छे यसै पनि मर्यादित हुन्छ होइन। मर्यादित मान्छेले के गर्छ, श्रम गर्छ, श्रम गरेका मान्छेले के गर्छ भन्दाखेरि सामाजिक सुरक्षा पाउँछ होइन। यसरी चाहिँ कज र इफेक्टको कारणमा हामीले जनाइदियौँ है त। त्यसै गरी अर्को छ तपाईँको स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी। मानव पुँजी निर्माण गर्ने, कस्तो मानव पुँजी, स्वस्थ मान्छे। स्वस्थ मान्छे के हुन्छ, शिक्षित हुन सक्छ। शिक्षित मान्छेले के पाउँछ अथवा के जाने हुन्छ, सिप जानेको हुन्छ, जान्न सक्ने सम्भावना हुन्छ होइन। त्यति भयो भने बल्ल के हुन्छ, मानव पुँजी निर्माण हुन्छ भनेर हामीले यहाँ सम्झ्यौँ है। अब त्यसै गरी अर्को छ तपाईँको गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तराबद्धता। सुन्नुहोस् है, अब भौतिक पूर्वाधार कस्तो गराउने, गुणस्तरीय गराउने होइन। गुणस्तरीय भौतिक पूर्वाधार विकास गरिसकेपछि के हुन्छ? एउटा सघन अन्तराबद्धता गर्न सकिन्छ भनेर हामीले भन्यौँ है। अब त्यसै गरी अर्को छ तपाईँको यो योजनाबद्ध दिगो उत्थानशील सहरीकरण र बस्ती विकास भनेको छैन। अब सहरीकरण कस्तो गर्ने, सहरीकरण र बस्ती विकास कस्तो गर्ने भन्दाखेरि पहिला योजना गराउनु पर्यो, योजना नगरेकन भएन होइन। योजना गराएर मात्र भएन, दिगो किसिमले गर्नु पर्यो। दिगो मात्र गरेर भएन, अलि उत्थान किसिमले, अलि प्रगति हुने किसिमले गर्नु पर्यो भन्नु पर्यो होइन। त्यो गरेपछि बल्ल के हुन्छ? सहरीकरण र बस्ती विकास राम्रो हुन्छ भनेर हामीले भनौँ है। अब त्यसै गरी अर्कोमा जाउँ हामी, यो लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी भनेको छैन। अब तपाईँको यहाँ लैङ्गिक समानता भयो भने के हुन्छ भन्दाखेरि सामाजिक न्याय पाउँछन्। अब लैङ्गिक समानता भनेको पुरुष महिला बिचको भेदभाव भनौँ होइन, पुरुष र महिला बिचको भेदभाव भनेको लैङ्गिक समानता हो भन्नु पर्यो होइन, जुनलाई अभिव्यक्त गर्नु भनेको होइन। अब यसमा तपाईँको त्यो भयो भनेपछि सामाजिक न्याय पाउँछन्। सामाजिक न्याय पाउनु भनेको समावेशी समाज निर्माण गर्नु हो भनेर यो वाक्य संरचना हामीले सजिलै जान्न सकिन्छ है। अब त्यसै गरी हामी अगाडि बढौँ। यसमा प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास भनेको छ। अब अर्थतन्त्रको सुदृढीकरण गरेपछि बल्ल सन्तुलित विकास हुनसक्छ। कहाँ कहाँको अर्थतन्त्रको भन्दाखेरि यो तपाईँको प्रदेशको र स्थानीय तहको है त। प्रदेश र स्थानीय तहको जुन अर्थतन्त्र सुधार गरिसकेपछि सन्तुलित विकास हुन्छ भनेर हामीले भन्न सक्यौँ है त। अब त्यसै गरी हाम्रो के छ अर्को भन्दाखेरि यो गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण भनेको छैन। अब गरिबी र असमानता, गरिब र असमानता है, गरिबहरू बिच के छ? असमानता छ। सबै चाहिँ 2 रुपियाँ नभएको मान्छे छैन नि त, कोही 4 रुपियाँ नभएको छ, कोही 100 रुपियाँ नभएको छ, कोही 1000 रुपियाँ नभएको छ होइन। तर गरिब बिच पनि असमानता छ होइन। अब त्यस्ता असमानताले के गर्ने? न्यूनीकरण गर्ने। न्यूनीकरण गरिसकेपछि के हुन्छ? समतामूलक समाजको निर्माण हुन्छ है। त्यसरी हामीले यसलाई भन्यौँ। अब त्यसै गरी अर्को छ तपाईँको प्रभावकारी वित्त व्यवस्थापन, पुँजीगत खर्च क्षमता वृद्धि। अब खर्च गर्नको लागि जुन पुँजीगत खर्च छ, पुँजीगत खर्च व्यवस्थापन गर्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो वित्त व्यवस्थापन गर्नु पर्यो। कसरी वित्त व्यवस्थापन गर्नु पर्यो? प्रभावकारी तरिकाले के। जब हामीले प्रभावकारी तरिकाले वित्त व्यवस्थापन गर्छौँ बल्ल मात्र पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्न सकिन्छ। अब वित्त व्यवस्था नै भएन भने खर्च हुँदैन भनेर भन्नु पर्यो है त। अब त्यसै गरी अर्को छ तपाईँको यहाँ शासकीय सुधार तथा सुशासन प्रवर्धन छ है। अब सुशासन प्रवर्धन गर्ने त भनिन्छ, सुशासन भनेको राम्रो शासन, असल शासन होइन। सुशासन कहिले हुन्छ? जब चाहिँ यो शासकीय सुधार हुन्छ, शासकहरूले सुधार गर्छन् भनेर सम्झनुहोस् है त। अनि त्यसपछि अर्को छ तपाईँको जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। सुन्नुहोस् है, अब जैविक विविधता होइन, यहाँ हामीले जुन किवर्ड जान्दा पनि हुन्छ, मैले यहाँ जैविक विविधता भनेको छु। जैविक विविधता भयो भने के हुन्छ भन्दाखेरि जलवायु परिवर्तन हुन्छ। अझ यसमा हामीले जलवायु परिवर्तन भयो भने विभिन्न किसिमका के हुन्छन्? जीवजन्तुहरू पाइन्छन्। जीवजन्तु विभिन्न किसिमका पाइनु भनेको जैविक विविधता हो होइन। जैविक विविधता भयो भने बल्ल के हुन्छ भन्दाखेरि अर्थतन्त्र हरित हुन्छ भनेर भनौँ है त। अब यसको मिनिङ चाहिँ फरक लागे पनि त्यसरी हामीले सम्झाउनु पर्यो यसलाई सम्झिनको लागि। अर्को लास्टमा छ तपाईँको यो अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति र दिगो विकासको लक्ष्य कार्यान्वयन। अब यो सजिलो भइहाल्छ। दिगो विकासका लक्ष्य कार्यान्वयन गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँको यो जुन कम विकसित छौँ हामी नेपाल, यसबाट के गर्नु पर्यो? सहज रूपमा स्तर उन्नति हुँदै माथि जानु पर्यो है। यसरी ठ्याक्क पहिलो अवस्थामा हामीले यी शब्दहरूलाई हामीले ठ्याक्कै कज र इफेक्टको आधारमा हामीले मिलाउने कोसिस गर्छौँ अथवा सम्झाउने प्रयास गर्छौँ होइन। अनि दुई तिन पटक लेख्यौँ भने पनि हामीलाई सहज हुन्छ। अब चाहिँ दुई तिन पटक लेख्न पनि गाह्रो भयो, अनि त्यसपछि घोक्न पनि गाह्रो भयो भनिसकेपछि झन् सजिलो उपाय छ। त्यसमा हामीले के गर्छौँ भन्दाखेरि यो किबोर्डहरू छन् जुन रातो रातो लाका छ, यो किबोर्डहरू हामीले सम्झन्छौँ है। क्रमैसँग सम्झिँदा पनि हुन्छ, तलमाथि सम्झिँदा पनि हुन्छ। यदि हामीले क्रमैसँग सम्झाउनु पर्ने अवस्था छ भने क्रमैसँग सम्झने, होइन भने जताबाट सम्झिँदा पनि हुन्छ है त। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि किबोर्ड छनौट गरिसक्यौँ हामीले। अब हामीले के गर्छौँ भन्दाखेरि अर्को काम भनेको मेमोरी प्यालेसमा हामीले राख्छौँ है त। अब मेमोरी प्यालेस भनेको के त भन्दाखेरि अब हामीले सम्झनको लागि ठाउँहरू छनौट गर्ने हो। अब तपाईँले यो पोइन्टबाट सुरु गर्न भनिसकेपछि अब यसरी के गर्नुभयो, एउटा लाइनमा तपाईँ जानुभयो है। अब यसरी तपाईँ जानु भएन भनिसकेपछि तपाईँ यो सर्कुलर वेमा पनि जान सक्नुहुन्छ। जस्तो कि यहाँबाट सुरु गर्नुहुन्छ, यसरी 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 तपाईँ नदोहोरिकन यो सर्कुलर वेमा तपाईँले विभिन्न किसिमका प्लेसहरू राख्न सक्नुहुन्छ। अब तपाईँ बाटोमा हिँडिदिनुहुन्छ भने मठ मन्दिर होला, पार्टी पौवाहरू होला, होटलहरू होला, चौरहरू होला हैन, विशेष ठाउँहरू तपाईँले यहाँ छनौट गर्न सक्नुहुन्छ हैन। तपाईँले कतै यात्रा गर्ने क्रममा सानो एरियामा तपाईँले थोरै चाहिँ मेमोरी प्लेस छनौट गर्न सक्नुहुन्छ भने लामो एरियामा, ठुलो एरियामा धेरै मेमोरी प्लेस छनौट गर्न सक्नुहुन्छ है त। त्यसले गर्दा तपाईँले आफ्नो घर हैन, तपाईँको विद्यालय, स्कुल, कार्यालय अथवा तपाईँले बाटोमा जहाँ पनि तपाईँले अथवा तपाईँको थाहा भएको ठाउँमा विभिन्न किसिमका मेमोरी प्लेस छनौट गर्दै ती मेमोरी प्लेसमा हामीले जानेका सूचनाहरूलाई, डेटाहरूलाई फ्याट फ्याट राखेर राम्रो वाक्यहरूको संरचना गर्ने गऱ्यौँ भनिसकेपछि हामीले सम्झन लागेको कुनै पनि चिज छोटो समयमा एकदम सही तरिकाले सम्झन सक्छौँ है। यो तपाईँलाई मैले अनुरोध गरेँ। यो यसमा मात्र होइन, लिस्टमा मात्र सम्झने कुरा होइन, कुनै पनि कुरा हामीले सम्झनका लागि है यसरी मेमोरी प्लेसको ठुलो भूमिका रहन्छ। मेमोरी प्लेसबाट मैले पनि धेरै फाइदा लिइरहेको छु र यही कुरा तपाईँलाई जानकारी गराउँदैछु है त। अब त्यसो भए हामीले यो मेमोरी प्लेस पहिला छनौट गरिसकेपछि अब के गर्ने भन्दाखेरि ती चिजलाई राख्ने, कहाँ राख्ने भन्दाखेरि कर्मैसँग सम्झने भने कर्मैसँग राख्ने, होइन कर्मैसँग राख्न पर्दैन भनिसकेपछि सुट हुने ठाउँमा राख्ने, जहाँ जहाँ सुट हुन्छ ती शब्दहरूलाई, जहाँ जहाँ सुट हुन्छ ती किवर्डहरूलाई त्यहाँ चाहिँ हामीले राख्नुपर्छ है त। अब जस्तो मैले यहाँ राखेको छु कि यो आर्थिक आधारको सबलीकरण भनेको छ होइन। अब आर्थिक आधारको सबलीकरण भन्दाखेरि त सुरुमा समष्टिगत आर्थिक आधारको सबलीकरण भन्न हामीले भनेका थियौँ होइन, त्यसपछि बाँकी सबको शब्द आफै सम्झिहालिन्छ। त्यसको अर्को छ तपाईँको यो प्रतिस्पर्धा क्षमता वृद्धि बनाएको छ होइन, अनि अर्को छ तपाईँको रोजगारी छ होइन, अर्को मानव पुँजी छ, भौतिक पूर्वाधार, सहरीकरण, बस्ती विकास, लैङ्गिक विविधता, सबै हामीले किवर्डहरूलाई यसरी क्रमैसँग राखेका छौँ। अब क्रमैसँग राखिराख्दाखेरि अब त्यो ठाउँको अवस्था के छ है, जस्तो होटेल छ है, मानौ यहाँ होटेल छ। अब होटेलमा हामीले मानौ यो रोजगारी भन्ने शब्द सम्झाउनु पर्यो, रोजगारी भन्ने किवर्ड सम्झिनु पर्यो भने होटेलमा धेरै मान्छेले चाहिँ काम गरिरहेको चाहिँ सम्झना गर्ने, कल्पना गर्ने होइन र। अब त्यसै गरी अर्को हामीले यहाँ भौतिक पूर्वाधार मानौँ। अब भौतिक पूर्वाधार भएको ठाउँमा के छ भन्दाखेरि त्यहाँ मानौ जङ्गल छ, लो के छ, ठुलो जङ्गल छ होइन। अब जङ्गल के गरेको छ भन्दाखेरि जङ्गल काटेर अब घरहरू बनाउने, मठ मन्दिर बनाउने होइन, अनि बाटोहरू बनाउने, अलि रेडिकुलस भयो नि त। जङ्गलै मासेर त्यत्रो भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता थिएन, त्यही भएर जङ्गल काट्यो भनेपछि रेडिकुलस गराइयो होइन, त्यहाँ त्यसरी जान्न सकियो। अब त्यसै गरी हाम्रो यहाँ मानौँ यहाँ यो गरिबी तथा असमानता भन्ने छ होइन, यो गरिबी तथा असमानता भन्ने शब्दलाई जान्नका लागि अब त्यहाँ के छ, मानौ त्यहाँ गरिबी असमानताका लागि त्यहाँ मान्छेहरू धेरै रहेछन् है, अथवा त्यहाँ मेला रहेछ, त्यो मेला भएको ठाउँलाई अथवा हामीले हाट बजार लागेको ठाउँलाई यो गरिबी तथा असमानता भन्ने शब्द राख्नु पऱ्यो भनिसकेपछि अब यो हाट बजार लागेको ठाउँमा के गर्छ, त्यहाँ चाहिँ विभिन्न गरिब मान्छेहरू पनि त्यहाँ सामान किन्न गएको रहेछन्, त्यहाँ चाहिँ धनी मान्छे पनि सामान किन्न गएको रहेछन्, त्यहाँ के रहेको छ, गरिबहरू बिचमा पनि के रहेछ, समानता रहेछ कि सबै जाँदैन पाउँदो रहेछ नि त भन्ने कुरा हामीले सवालमा यसरी लिङ्क गर्न सक्छौँ है त। र यसरी नै तपाईँले कुनै पनि कुरालाई लिस्टमा सम्झाउनु पर्यो भनिसकेपछि यो तरिकाले यो विधि तपाईँले अपनाउन सक्नुहुन्छ होइन। यो विधि तपाईँले अपनाउनु भयो भने तपाईँलाई सहज हुन्छ, तपाईँले बार बार घोकिराख्नु पर्दैन। एकपटक घोकिसकेपछि अर्को पटक तपाईँको दिमागमा अटोमेटिकली यो कुरा आउनेछ होइन। त्यसले गर्दा म तपाईँलाई के अनुरोध गर्छु भन्दाखेरि पहिला तपाईँले मेमोरी प्लेसहरूको सिर्जना गर्नुहोस्। मेमोरी प्लेस सिर्जना गर्दा जहिले पनि के गर्नुहोस् भन्दाखेरि कुनै एउटा सिक्वेन्समा गर्नुहोस् है, ठुलोदेखि सानो क्रममा, तलदेखि माथिदेखि तल होइन, अनि तलदेखि माथि क्रममा, दायाँदेखि बायाँ, बायाँदेखि दायाँ क्रममा गर्नुहोस्। तपाईँले मेमोरी प्लेस छनौट गर्दाखेरि तपाईँका घरका किचनका विभिन्न ठाउँहरू, कोठाका विभिन्न ठाउँहरू, तपाईँको आफ्नो शरीरलाई, तपाईँको बाटोलाई, तपाईँको पसललाई, तपाईँको चाहिँ अस्पताललाई, तपाईँको चाहिँ कार्यालयलाई, अथवा तपाईँले जहाँ जे वस्तुसँग बढी फेमिलियर हुनुहुन्छ त्यो वस्तुसँग समायोजित गरेर तपाईँले मेमोरी प्लेस छनौट गर्नुहोस् होइन। अनि मेमोरी प्लेस छनौट गर्दा आफूले वस्तु राख्दाखेरि जहिले पनि एउटा सिक्वेन्समा राख्नुहोस् है। मैले अघि भने जसरी यसरी गुजुङ मुजुङ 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 भयो भने तपाईँले के गर्नुहुन्छ, बुझ्न सक्नुहुन्न, तपाईँ अल्मलिनुहुन्छ होइन। त्यसले गर्दाखेरि एउटा सिक्वेन्समा राख्नुहोस् है, सोझो सोझो तल माथि दायाँ बायाँ कता हो, एउटै वेमा राख्नु पर्यो। त्यसैले तपाईँलाई यो कुरा पनि जानकारी गराएँ। र अघि भने जसरी फेरि पनि तपाईँले कुनै पनि लिस्ट सम्झाउनु पर्ने छ भनिसकेपछि मुख्य किवर्ड सम्झाउनु भयो भने त्यो पुरै जान्नु पर्दैन क्या, यो पुरै वाक्य जान्न हामीलाई जरुरत छैन होइन। कम्ती पनि यति कुरा जान्ने हो भनिसकेपछि मुख्य किवर्ड जान्ने भनेपछि त्यसलाई हामीले मिलाउन सक्छौँ, अटोमेटिक आइहाल्छ होइन र। जस्तो तपाईँलाई my name is Ramkrishna Dhakal है, रामकृष्ण ढकाल यो जान्नुपर्ने छ भने यो my name is किन जान्नु पर्यो, सिधै रामकृष्ण ढकाल जाने भइहाल्यो होइन र। अथवा ढकाल परिवारको मान्छे रहेछ भने थाहा पाउन भने कुन ढकाल त? रामकृष्ण ढकाल। रामकृष्ण पनि कुन हो? गायक रामकृष्ण हो त अथवा कुन हो त, तपाईँको कार्यालयको मान्छे हो त भनेर आफूले जानेकै सूचनामा तपाईँले लिङ्क गर्नुभयो, त्यसलाई चाहिँ जोड्नुभयो भनेपछि तपाईँलाई एकदम सहज हुन्छ है। र यो तरिकाले हामीले यो बुँदाहरू लिस्टहरू कसरी सम्झने भनेर हामीले प्रयास गरेका छौँ। तपाईँले आजको आजै प्रयास गरेर म सबै जान्छु आधै भनेर लाग्नुभयो भने तपाईँलाई अप्ठ्यारो हुनसक्छ है सुरुवाती अवस्थामा। तर तपाईँले प्रयास गर्नुभयो, एउटा मैले यो जान्छु अनिवार्य रूपमा भन्नुभयो भनिसकेपछि तपाईँलाई अवश्य पनि सहज हुन्छ। आज तपाईँलाई एक दिन असहज होला, भोलि तपाईँलाई सहज हुन्छ। फेरि तपाईँले यो मेमोरी टेक्निक प्रयोग गरेर तपाईँको जुन मेमोरी प्यालेस हामीले प्रयोग गरेका छौँ यसमा तपाईँले ती पोइन्टहरूलाई राख्नुभयो, रेडिकुलस वाक्य गराउनु भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ है। तपाईँलाई 2-4 दिन कुर्नु पर्दैन, वर्षौँ कुर्न पर्दैन, एकदम सजिलो हुन्छ। तर प्रयोग चाहिँ गर्नु पर्यो। र तपाईँले एउटै मेमोरी प्यालेसमा पनि विभिन्न किसिमका डाटाहरू राख्ने क्रममा सबै कुराहरू हामीलाई जान्नुपर्ने हुँदैन हैन। कुनै कुराहरू हामीले पढिरहेका कुराहरू भुल्दै भुल्दै गयौँ भनिसकेपछि नयाँ कुराहरू राख्दै राख्दै जाने पनि हो हैन। त्यसैले एउटै मेमोरी प्यालेसमा पनि हामीले विभिन्न किसिमका डेटाहरू राख्न सक्छौँ हैन। र समय सन्दर्भ अनुसार त्यसको विषयवस्तुको ढाँचा अनुसार हामीले फरक फरक विषयवस्तु हामीले राख्न सक्छौँ। जस्तो कि हामीले यो जुन रूपान्तर क्षेत्र छन्, यी रूपान्तरका क्षेत्रहरूलाई हामीले राखिराख्दाखेरि अब हामीले यी मेमोरी प्यालेसमा फलफुलका नाम, जनावरका नाम राख्यौँ भनिसकेपछि त्यो फलफुलको नाम अटोमेटिक आइदिन्छ कि यो तपाईँको यिनी रूपान्तरणकारी क्षेत्रका यिनी किवर्डहरू आइदिन्न होइन। त्यसले गर्दाखेरि एउटै मेमोरी प्यालेसमा त्यति धेरै भन्दा पनि दुई चारवटा सूचनाहरूलाई हामीले ठ्याक्क राख्न सक्छौँ है त। त्यो हाम्रो सोचाइको लेभलमा, हाम्रो मेहनतमा, हाम्रो प्रयासमा भर पर्छ। तपाईँलाई म यति कुरा जानकारी गराउँछु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई राम्रो लाग्यो भने तपाईँका साथीभाइलाई सेयर गर्नुहोस्, राम्रो लागेन भने कमेन्ट गर्नुहोस्। हामीले पछि सुधार्ने मौका अथवा नयाँ आइडिया दिने प्रयास गर्नेछौँ। हस्त, धन्यवाद, नमस्कार।